यो फ्यान अफ गरिदिनुहोस् होला सायद, पुरा आउँदैछ, फिडब्याक दिएको होइन। ओके, हामी यो टपिकमा जानु अगाडि आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ ल। धन्यवाद दिन्छौँ परमेश्वर बुवा, तपाईँको अनुग्रह जो तपाईँले हामीलाई यस सेमिनारको हिजोदेखिको आजसम्म तपाईँको अनुग्रहमा तपाईँले राख्नु भएको छ। परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको सहायता जो तपाईँले हामी हरेक वक्ताहरू जसले यस जग्गामा आएर बोल्नुहुन्छ, तपाईँले हाम्रो साथमा रहनु भएको छ। अब हामी यस समय फेरि पनि यो टपिकल स्टडीपट्टि हामी जानेछौँ। परमेश्वर बुवा, यसले दिनौँ हाम्रो जीवनमा कसरी हामी जिउनु पर्ने, कुन कुन कुराबाट हामी सतर्क रहनु भन्ने कुरालाई हामीले जान्न सकौँ। तपाईँले दिएको त्यो ज्ञानलाई हामीले आफ्नो जीवनमा प्रयोग गरेर तपाईँलाई महिमा दिन सकौँ। धन्यवाद दिन्छौँ सबै कुराको निम्ति येशू ख्रीष्टको नाउँमा, आमेन। तपाईँहरूले वचन सुनेको सुनेकै हुनुहुन्छ है, धेरैपल्ट ओभरडोज भएको जस्तो पनि हुन्छ तपाईँहरूलाई है। अनि त्यसै कारण मेरो जुन चाहिँ मैले हिजो बिहान 7 बजी त मैले वचनै बोलेँ तपाईँहरूको अगाडि, हालाकि युवाहरूको निम्ति भनेर भन्नुभएको थियो, तर म पास्टर बोसँग बात गर्दै गर्दाखेरि सामान्य तौरले सबै मानिसहरू उपस्थित हुन्छ, त्यसले गर्दा सबैलाई भेट्ने खालको, सबैलाई हुने खालको भनेर भन्नु गर्दै गर्दाखेरि मैले हिजो वचनै लिएर आएको थिएँ। तर आज चाहिँ हामी वचनपट्टि जाँदैनौँ, आज चाहिँ हामी टपिकल स्टडी भन्छौँ यसलाई। त्यो टपिकल स्टडीपट्टि हामी जानेछौँ। सायद हिजो 7 बजी तपाईँहरू मेरो सेवामा कतिजना उपस्थित हुनुहुन्थ्यो तपाईँहरूलाई थाहा छ। मैले तपाईँहरूसँग 4वटा प्रतिज्ञा बाँधेको छु है। मलाई विश्वास छ, मलाई आशा छ तपाईँहरूलाई त्यो प्रतिज्ञा थाहा छ भनेर। म आज दोहोऱ्याउँदिनँ, तपाईँहरूले आफ्नो छिमेकीलाई पनि यसो कानमा कुसुक्कै भनिदिनुहोस् मैले के भनेको थिएँ भनेर। ल हुन्छ, जुन टपिक आज हामी हेर्न गइरहेका छौँ, हालाकि हिजो हामीलाई तपाईँहरूलाई सलोमी दिदीले यसको बारेमा छुइसक्नु भइसकेको छ, त्यसले गर्दाखेरि आज चाहिँ हामी यसको परिचय भन्दाखेरि पनि ज्यादा चाहिँ हामी यसको गहिराइमा जानेछौँ। अनि यसलाई चाहिँ हामी हाम्रो विश्वासी जीवनमा एउटा सतर्क, एउटा च्यालेन्जै भनौँ है, अनि चुनौती नै भनौँ, त्यो प्रकारले हामी यसलाई हेर्नेछौँ। अहिले जब हामी संसारमा हेर्छौँ भने पहिला कस्तो थियो भन्दाखेरि टिभी थियो। टिभी हेर्दै गर्दाखेरि हामी परिवारहरू सबैजना मजाले मिलेर हाँस्दै खुसी खुसीसँगले हामी हेर्न सक्थ्यौँ। कुनै पनि मुभी आउँथ्यो, कुनै पनि मुभीहरू जब के भन्छ चलाइन्थ्यो, हाम्रो त्यति बेला एन्टिना थियो। एन्टिनामा खालि दुईवटा मात्रै च्यानल आउँथ्यो, एउटा दूरदर्शन जो इन्डियाकै हो, अनि एउटा चाहिँ नेपाल आउँथ्यो। अनि शनिबार चाहिँ दिउँसो 2 बजी नेपाल च्यानलबाट चाहिँ बलिउड पिक्चर देखाउने गर्थ्यो, मुभी देखाउने गर्थ्यो। अनि हामी त्यो हेर्ने गर्थ्यौँ, परिवार डल्लै बसेर हेर्ने गर्थ्यौँ, मजा आउँथ्यो। तर अहिले चाहिँ के भएको छ भन्दाखेरि कुनै पनि नयाँ मुभी जब रिलिज हुन्छ हामीलाई डर हुन्छ, किनभने हामी त्यो मुभी परिवारसँग बसेर, आफ्नो आमा बुवासँग बसेर हेर्नै सक्दैनौँ। किनभने त्यो मुभीमा 40% कथा हुन्छ, 60% अश्लीलताले भरिएको हुन्छ, जसको कारणले गर्दाखेरि हामीले खुला प्रकारले आफ्नो आमा बुवाहरूसँग बसेर हामीले हेर्न नै सक्दैनौँ त्यसलाई। अनि जब अहिले फोन आएको छ हाम्रो हात हातमा, हामीले इन्टरनेटहरू चलाउने गर्छौँ। तपाईँले फेसबुक स्क्रल गर्दै गर्दाखेरि तपाईँहरूलाई थाहा होला, प्लाट प्लाट एडभर्टिजमेन्टहरू आउँछ। एडभर्टिजमेन्टमा यस्तो नराम्रो नराम्रो एडभर्टिजमेन्टहरू आउँछ। धेरैपल्ट त्यो परिवारको अगाडि जब हामीले फोन चलाउँदै गर्दाखेरि हामीलाई लाजमा पनि पार्छ त्यो एडभर्टिजमेन्टले। अहिले मानिसहरू धेरैजनाले वेब सिरिजहरू हेर्छ है, वेब सिरिज हेर्छ। वेब सिरिजमा तपाईँले याद गर्नुभएको छ कति अश्लीलता फैलाइरहेको छ वेब सिरिजले। एक दुईवटा वेब सिरिजहरू राम्रो खालको छ, तर 90% वेब सिरिजहरूले अश्लीलता नै फैलाएर गइरहेको छ। र आज जुन चाहिँ टपिकमा, आज जुन चाहिँ विषयमा हामी हेर्न गइरहेका छौँ, यसलाई चाहिँ हामीले समलिङ्गी भन्छौँ नेपालीमा, तर इङ्ग्लिसमा जब हामीले यसलाई भन्दै गर्दाखेरि होमोसेक्सुअल भन्छ, समलिङ्गी भन्छ। अब यो समलिङ्गीको बारेमा हामीले पढ्दै जाँदाखेरि चाहिँ हामी सबैभन्दा पहिला चाहिँ हामी यसलाई धेरैवटा दृष्टिकोणबाट हामी हेर्नेछौँ र त्यो दृष्टिकोणमा हेर्दै गर्दाखेरि हामी परिचय छोटो मात्रामा हामी यो परिचयलाई हेर्नेछौँ। अनि हिन्दुत्वमा यसलाई कसरी हेरिन्छ अनि हाम्रो क्रिस्चियन जगतमा यसलाई कसरी हेरिन्छ अनि यसको हामी निष्कर्षमा हामी जानेछौँ। सबैभन्दा पहिला परिचय। अब यो समलिङ्गी भनेको चाहिँ के हो भन्दाखेरि हुनसक्छ तपाईँहरूको निम्ति, धेरैजनाको निम्ति यो पहिलोपल्ट यो शब्द तपाईँले सुनिरहनु भएको छ, समलिङ्गी, होमोसेक्सुअल। तर हाम्रो जति पनि युवाहरू हुनुहुन्छ, हाम्रो युवाहरूलाई यसको बारेमा थाहा छ। युवाहरूले ढाँट्नु पाउँदैन, युवाहरूलाई यसको बारेमा थाहा छ। अनि सतर्क बनाउने काम हेर्नुहोस्, तपाईँहरूले सम्झिनुहुन्छ होला, यत्तिका हामीले यो जानेर यो बुझेर के गर्नु, हामीलाई केही कामको छैन। प्रिय हो, म बादमा भन्दै जान्छु यसले चाहिँ कस्तो खालको प्रभाव पारेको छ। अनि यो चाहिँ भोलिको दिनमा तपाईँको मण्डलीमा मात्र होइन, तपाईँकै परिवारमा पनि आउन सक्छ। यसै कारण prevention is better than cure भन्छ क्या हो। बिमार भएर डक्टरकोमा गएर जाति पार्नु भन्दाखेरि पहिलादेखि नै आफै सतर्क भएर बिमारै नहुनु चाहिँ राम्रो हो। त्यसले गर्दाखेरि तपाईँहरूलाई सतर्क बनाउनुको निम्ति यो टपिक लिएर आएको छु। र यो समलिङ्गीको परिचय जब मैले दिनु पर्दाखेरि चाहिँ के भनेको छ, आफ्ना लिङ्गका मानिसहरूप्रति यौन वा रोमान्टिक रूपमा आकर्षित हुनु भनेर भनेको छ। यानि कि कस्तो खालको भन्दाखेरि यिनीहरूलाई चाहिँ यो फ्ल्यागले चिनिन्छ। अनि एउटा कुरा के छ भन्दाखेरि यो फ्ल्याग, यो झन्डा जब उनीहरूले उच्चारण गर्छ नि, त्यति बेला चाहिँ उनीहरूकोमा चाहिँ के हुन्छ भने गर्व, एकदमै गर्व महसुस हुन्छ। अनि विविधता भन्छ, भेराइटी देखाउँछ यसले, भेराइटी देखाउँछ यसले। अनि जब हामी समलिङ्गीको बारेमा कुरा गर्दै गरेको थियौँ अघि, एउटै यौनप्रति, एउटै लिङ्गप्रति यौन वा रोमान्टिक प्रकारले आकर्षित हुनु तपाईँले देख्न सक्नुहुन्छ। केटी केटी विवाह गरिरहेको छ, केटा केटा विवाह गरिरहेको छ। अब यो चाहिँ तपाईँहरूले पहिलोपल्ट भएको भनेर नसम्झिनुहोस् है, यसलाई चाहिँ हामी बाइबलीय तौरले पनि हामी हेर्नेछौँ। यो चाहिँ बाइबलमा पनि प्रचलित छ है, यसै कारण मैले तपाईँहरूको अगाडि लिएर आएको हो। अनि यो पाप चाहिँ संसारमा एक दिन आउँछ भनेर नै यो पापको निम्ति चाहिँ बाइबलमा पुरानो नियमदेखि नै लेखिएको छ। अनि त्यही कुरा चाहिँ अहिले पुरा हुँदै आइरहेको छ। यही पापहरू चाहिँ मानिसहरूले गरिरहेको छ। पहिला तपाईँहरूले पनि फर्म भर्नु भएको होला, फर्म भर्दाखेरि जेन्डरमा के हुन्थ्यो, मेल अथवा फिमेल अथवा स्त्री अथवा पुरुष, त्यसमा टिक गर्नु पर्थ्यो। तर अहिलेको फर्म हेर्नुहोस् तपाईँले, ट्रान्सजेन्डर आउँछ। अनि अहिले कतिवटा फर्ममा त अदर्स भनेर, अन्य भनेर पनि हुन्छ, त्यो अन्यमा टिक गर्नुपर्छ। तपाईँहरूलाई स्त्री अथवा पुरुष मन परेन भने अन्यमा टिक गर्नुपर्छ, या त तपाईँ ट्रान्सजेन्डर हो भने त्यो जग्गामा टिक गर्नुपर्छ। तपाईँलाई कसैले केही भन्दैन।
अलि भित्र जानु त।
पहिलाको समयमा स्त्री र पुरुष मात्रै थियो, किन भन्दाखेरि तिनीहरूमा एक प्रकारको लाज भन्ने कुरा थियो।
भाउजू, म यता बसेँ ल, म यहाँ बसेँ ल।
ला मान्छेले चाल पायो भने मलाई नराम्रो भन्छ, मान्छेले देख्यो भने मलाई कोस्छ, मलाई श्राप्छ, मलाई नराम्रो भन्छ। तर अहिले त्यो छैन। अहिले चाहिँ एकदमै खुल्ला छ, यो एकदमै खुल्ला प्रकारले यसको बारेमा जुलुसहरू मानिसहरूले निकालिरहेको छ। जसमा जब हामी भारतमा हेर्छौँ भने दिल्लीमा हेर्नुहोस् कति, अब यो त दिल्ली एउटा जग्गाको त्यो पनि आधा मात्रै देखाएको छ। भन्नुको मतलब मान्छेहरू कति होला झन् ती व्यक्तिहरू जो चाहिँ आफ्नै लिङ्गप्रति आकर्षित भएर उनीहरूसँग बसोबासो गर्ने काम गर्छ। केटा केटा, अघि मैले तपाईँलाई फोटो देखाएँ, केटा केटा मिलेर उनीहरू प्रेममा बाँधिन्छ, उनीहरू विवाह गर्छ, उनीहरू सँगै बस्छ। केटी केटी उनीहरू प्रेममा बाँधिन्छ, विवाह गर्छ, सँगै बस्छ। यो प्रकारको समलिङ्गीहरूको तपाईँले जब दिल्लीमा हेर्छ भने कति मानिसहरू छ, साथै बम्बे मुम्बईमा हेऱ्यौँ भने त्यहाँ पनि त्यति नै छ। अनि जुन चाहिँ झन्डा तिनीहरूले फहराइरहेको छ, हेर्नुहोस् गर्वसँगले फहराइरहेको छ। अब उनीहरूलाई कुनै प्रकारको डर छैन, अब उनीहरूलाई कुनै प्रकारको चिन्ता फिक्री छैन। मानिसले जेसुकै भनोस्, तर उनीहरूले आफ्नो अधिकार प्राप्त गर्नु चाहिँ जुलुस निकालिरहेको छ। यो त भारतको दुईटा मुख्य सिटिजहरूको सहरको मैले एउटा दृश्य देखाएको। तर जब हामी हेर्छौँ भने भारतमै साउथमा चेन्नई, केरलाहरूतिर पनि यस्तै भइरहेको छ, माथि नर्थतिर पन्जाबहरूतिर पनि यस्तै भइरहेको छ, हरियाणातिर पनि यस्तै भइरहेको छ भने नेपालमा पनि जब हामी हेर्छौँ भने, अब तपाईँहरूको देशमा म आउँदैछु है, पहिलोपल्ट जुलुस काठमाडौँमा आजभन्दा 6 वर्ष अगाडि निकालेको छ। नेपाल पसिसकेको छ प्रिय, तपाईँहरू डराउनुपर्छ। हालाकि यो हुनसक्छ तपाईँहरूको जग्गामा आएको छैन होला, तर कति पनि देर लाग्दैन है तपाईँहरूको परिवारमा यो कुरा पस्नको निम्ति। यसै कारण तपाईँहरूलाई हामीले सतर्क बनाइरहेका छौँ। नेपालको काठमाडौँमा पहिलोपल्ट यो जुलुस निकालेको छ भने अब चाहिँ के गरेको छ, 16पल्ट यिनीहरूले यो जुलुसलाई गरिसकेको छ। 16औं जुलुस हेर्नुहोस् नेपालमा भइरहेको छ। तपाईँहरूको इन्डियामा त भयो भयो, संसारमा त भयो भयो, नेपालको पनि मैले तपाईँहरूको अगाडि लिएर आइरहेको छु। अब हिन्दूले के भन्छ यसलाई? हिन्दुत्वमा हामी जब यो बारेमा हामी हेर्छौँ भने हिन्दुत्वले यसलाई मान्यता दिन्छ तर प्राथमिकता दिँदैन। मान्यता दिनु अनि प्राथमिकता दिनुमा चाहिँ भिन्नता छ। मान्यता दिनु चाहिँ एज गर्न त, तर प्राथमिकता दिनु चाहिँ तिमीहरूले गर्नै पर्छ। अनि हिन्दुत्वमा जब हामी हेर्छौँ भने उहाँहरूले मान्यता दिन्छ, उनीहरूलाई कुनै प्रकारको उयो छैन, तर उनीहरूले प्राथमिकता चाहिँ दिँदैन। किन भन्दाखेरि हिन्दुत्वमा जब हामी हेर्छौँ भने चाहिँ शिखण्डी, उहाँको बारेमा लेखिएको छ महाभारतमा, जो कहिलेकाहीँ महिलाको रूपमा जन्मेको भनिन्छ तर पुरुषको रूपमा चिनिन्छ र अन्त फेरि ऊ महिलासँग नै विवाह गरेको छ। बहुचरा माता प्रजनन क्षमताको देवी हो जसलाई हिजराहरूले, समलिङ्गीहरूले आफ्नो संरक्षकको रूपमा पूजा गर्ने गर्छ। हेर्नुहोस्, अब उनीहरूले प्राथमिकता चाहिँ किन दिँदैन भन्दाखेरि चाहिँ त्यसको उत्तर चाहिँ यहाँ छ। किनभने हिन्दू ग्रन्थको मनुस्मृति भन्ने एउटा किताब छ। तपाईँहरू पहिला हिन्दूमा हुँदाखेरि कतिजना यसको बारेमा तपाईँले जुन जान्नुभएको होला, चिन्नु भएको होला, मनुस्मृति भन्ने एउटा किताब छ। त्यो किताबमा चाहिँ के लेखेको छ भन्दाखेरि चाहिँ यस्तो कार्य गरेमा उनीहरूको विरुद्धमा चाहिँ सजाय हुनेछ भनेर चाहिँ लेखेको छ। त्यसै कारण उहाँहरूले मान्यता दिए तापनि उहाँहरूले प्राथमिकता चाहिँ दिँदैन, त्यसलाई चाहिँ प्राथमिकता दिँदैन। अब हामी क्रिस्चियन जगतमा आउँ, क्रिस्चियन दृष्टिकोणमा आउँ। अब यो विषयमा हाम्रो परमेश्वर, हाम्रो सृष्टिकर्ता महान परमेश्वर चाहिँ चुप बस्नु भएको छैन है। आदम र हवालाई उत्पत्ति 1:27 अनि 28 जब परमेश्वरले सृष्टि गर्नुभयो, परमेश्वरले सृष्टि गर्दै गर्दाखेरि हो यो कुरा सही हो, आदम अनि हवालाई परमेश्वरको महिमाको निम्ति सृष्टि गर्नुभएको थियो, तर त्यसको सँगसँगै अन्य अरू उद्देश्यहरूको निम्ति पनि परमेश्वरले आदम र हवालाई सृष्टि गर्नुभएको थियो। त्यो हो विवाह गर्नु। हेर्नुहोस् है, विवाह गर्नु अनि संसारमा फल्दै फुल्दै र वृद्धि हुँदै जानु। बुझ्नुभयो? संसारमा फल्दै फुल्दै अनि वृद्धि हुँदै जानुको निम्ति। त्यसै कारण परमेश्वरले जब सृष्टि गर्नुभयो, सृष्टि गरे पश्चात उनीहरूलाई के भन्नुभयो? संसारमा फल्दै फुल्दै र वृद्धि हुँदै जाऊ भनेर चाहिँ परमेश्वरले उनीहरूलाई भन्नुभएको छ। उत्पत्ति 1:28 जब हामी हेर्छौँ भने परमेश्वरले के गर्नुभएको छ? आदमको निम्ति चाहिँ हवालाई सृष्टि गर्नुभएको छ। जब हामी हेर्छौँ भने आदम अनि हवालाई परमेश्वरले सृष्टि गर्नुभएको छ। उत्पत्ति 1:28 तपाईँले बाइबललाई पढ्नुहुन्छ भने त्यहाँ चाहिँ परमेश्वरले जब सृष्टि गर्नुभयो, एउटा नरको निम्ति नारी सृष्टि गर्नुभएको छ, एउटा आदमको निम्ति हवा सृष्टि गर्नुभएको छ। बाइबलमा आदमको निम्ति हवा बनाइयो, आदमको निम्ति अर्को आदम बनाएको छैन। यो कुरालाई चाहिँ हामीले याद राख्नुपर्छ। परमेश्वरको सृष्टिको विरुद्धमा जानु चाहिँ परमेश्वरलाई इन्कार गर्नु है प्रिय। परमेश्वरको विरुद्धमा, परमेश्वरको सृष्टिको विरुद्धमा जानु चाहिँ पापको भागीदार बन्नु हो। परमेश्वरले सृष्टि एउटा सिस्टमेटिक ढङ्गमा, सिस्टममा बनाउनु भएको छ। आदमको निम्ति हवा बनाउनु भएको छ। आदमको निम्ति अर्को आदम, हवाको निम्ति अर्को हवा चाहिँ बनाउनु भएको छैन। जब हामी हेर्छौँ भने आदम अनि हवा चाहिँ सही हो, तर आदम अनि आदम चाहिँ के हो? गलत हो। यो कुरा हामीले बुझ्नुपर्छ। केवल परमेश्वर मात्र होइन हेर्नुहोस् है, तर परमेश्वरको वचन, परमेश्वरको धर्मशास्त्रले पनि यसको घोर निन्दा गर्छ। अघि मैले तपाईँलाई भनिरहेको थिएँ, यो कुरा बाइबलमा पनि उल्लेख गरिएको छ, जसको कारणले गर्दाखेरि हामीले यो कुरामा सतर्क रहनु चाहिँ जरुरी छ भनेर मैले तपाईँहरूलाई अघिदेखि नै भनिरहेको थिएँ। अब हामी हेर्नेछौँ बाइबलमा कहाँ कहाँ चाहिँ यसको बारेमा लेखिएको छ अनि कुन प्रकारले चाहिँ यसको चाहिँ घोर निन्दा गरेको छ भनेर। लेवी 18:22, अनि 20:13 कसैले पढिदिनुहोस् त। लेवी तपाईँहरूलाई अलिक एक्सर्साइज हुन्छ है। लेवी 18:22 अनि लेवी 20:13। लेवी कहाँ छ? लेवी पुरानो नियममा छ।
लेवी 18:22मा यसरी लेखेको छ, स्त्रीहरूसँग झैँ पुरुषसँग सम्भोग नगर, त्यो घृणित कार्य हो।
आमेन। 20:13।
कुनै मान्छेले स्त्रीसँग सम्भोग गरे झैँ पुरुषसित गर्यो भने त्यो घृणित काम हो, तिनीहरू मारिनै पर्नेछ।
आमेन। डरलाग्दो कुरा भनेको छ परमेश्वरले पुरानो नियममा। हेर्नुहोस् है, कुनै व्यक्तिले स्त्रीसँग जस्तै सम्बन्ध बनाए जस्तै कुनै मानिसले मानिससँगै सम्बन्ध बनायो भने त्यो चाहिँ घृणित मानिनेछ अनि त्यसलाई चाहिँ के गर्नु भनेको छ? मार्नु भनेको छ परमेश्वरले। त्यसलाई चाहिँ मार्नु भनेर भनेको छ। मोशा मार्फत चाहिँ इजरायली जातिहरूलाई परमेश्वरले यो वचन बोल्नु भएको छ। रोमी 1:18-32 लामो छ, तर जब हामी यो रोमी 1:18-32 पढ्दै गर्दाखेरि यही प्रकारको कुराहरूको बारेमा नै कुरा गरिएको छ भने पहिलो कोरिन्थी 6:9 पनि यसकै बारेमा कुरा गरिएको छ। पहिलो तिमोथी 1:10 पनि यसकै बारेमा कुरा गरिएको छ। उत्पत्ति 19मा पनि, उत्पत्ति 19मा त झन् डरलाग्दो प्रकारले परमेश्वरको क्रोध आएको छ, त्यो हामी बादमा हेर्नेछौँ। अनि दोस्रो पत्रुस 2:7 हेर्दै गर्दाखेरि यहाँ पनि त्यही कुरा छ। अनि अन्तमा गएर यहूदा 7मा पनि हामी यसको विरुद्धमा पाउँछौँ। परमेश्वरले यसको विरुद्धमा बोल्नुभएको, परमेश्वरको धर्मशास्त्रले यसको विरुद्धमा बोल्नुभएको हामी पाउँछौँ। सदोम अनि गोमोरा, ओके हेर्नुहोस् यहाँ उत्पत्ति 19मा जब तपाईँहरूले पल्टाउनुहुन्छ त्यहाँ के देख्नुहुन्छ? सदोम अनि गोमोराको बारेमा तपाईँले जान्नुहुन्छ। सदोम अनि गोमोराको बारेमा कसलाई थाहा छ? हात उठाउनुहोस् त। एक दुईजनालाई मात्र थाहा रहेछ सदोम अनि गोमोराको बारेमा। सदोम अनि गोमोरालाई के गर्नुभएको थियो परमेश्वरले भन्नुहोस् त? सदोम अनि गोमोरालाई परमेश्वरले कसरी नाश गर्नुभएको थियो? आगोले नाश गर्नुभएको थियो। अनि त्यो सदोम अनि गोमोराबाट को मात्रै बाँचेर निस्के? लूत मात्र बाँचेर निस्केको छ। हेर्नुहोस् है, परमेश्वरले सदोम अनि गोमोरालाई आगोद्वारा नाश पार्नुभयो। अब एउटा कुरा तपाईँले याद गर्नुहोस् कि सदोम अनि गोमोरालाई परमेश्वरले किन नाश गर्नुभयो? तपाईँलाई अल्छी लाग्यो? तपाईँहरूको गफ ज्यादा भयो कि अन्त म डिस्ट्र्याक्ट भयो नि त। तपाईँलाई अल्छी लाग्यो भने भन्नुहोस् है, लागेको छैन भने म कन्टिन्यू गर्छु। सदोम अनि गोमोरालाई परमेश्वरले किन नाश गर्नुभयो भन्दाखेरि चाहिँ धेरैजना मानिसहरूले चाहिँ के भन्ने गर्छ भन्दाखेरि उनीहरूले चाहिँ गरिब दुखीहरूलाई सहायता गर्दैन थिए। उनीहरूको चाहिँ कस्तो खालको व्यवहार थियो भन्दाखेरि अत्याचार गर्ने व्यवहार थियो। अनि उनीहरू चाहिँ परमेश्वरको विरुद्धमा गएर काम गर्ने गर्थे। त्यसै कारण चाहिँ परमेश्वरले सदोम अनि गोमोरालाई नाश पार्नुभयो भनेर भनेको छ। हो, यो सही हो। उनीहरूको त्यो गुणहरू पनि थियो जो चाहिँ परमेश्वरको अगाडि एकदमै गलत थियो। तर त्योभन्दा पनि डरलाग्दो चाहिँ यहाँ के छ भन्दाखेरि चाहिँ जब हामी दोस्रो पत्रुस 2:6 अनि 7 अनि यहूदा के भन्छ 7मा हामी पढ्छौँ भने त्यहाँ चाहिँ स्पष्टसँगले लेखिदिएको छ सदोम अनि गोमोरालाई परमेश्वरले नाश पार्नुको उद्देश्य। अनि त्यो चाहिँ हो उनीहरूले चाहिँ के गरेको थिए भन्दाखेरि चाहिँ आफ्नै लिङ्गसँग आकर्षित भएर मानिस मानिस मिलेर सम्बन्ध बनाइरहेको थिए, स्त्री स्त्री मिलेर सम्बन्ध बनाइरहेको थिए। परमेश्वरको सृष्टिलाई उनीहरूले उलटफेर गर्ने प्रयास गरेको कारणले गर्दाखेरि परमेश्वरको क्रोध चाहिँ यो प्रकारको सदोम अनि गोमोरामाथि आयो कि परमेश्वरले सदोम अनि गोमोराको बाइबलमा लेखेको छ कि यहाँसम्म कि जीवजन्तु त छोडिदिनुहोस्, त्यो जमिनमा भएको रुखपात पनि सबै मारिदिनु भयो, रुखपात पनि सबै जलाइदिनु भयो भनेर भन्नुभएको छ। सदोम अनि गोमोराको पाप चाहिँ यति डरलाग्दो परमेश्वरको अगाडि बढेर गएको थियो। यो खण्डमा जब तपाईँले सदोम अनि गोमोराको बारेमा पढ्नुहुन्छ तब त्यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ यो पाप जुन चाहिँ छ त्यो चाहिँ सदोम अनि गमोराले चाहिँ अपनाएको कारणले गर्दाखेरि परमेश्वरले चाहिँ के भन्नुभएको छ भन्दाखेरि चाहिँ म चाहिँ अब यिनीहरूलाई चाहिँ नाश पार्नेछु। अन्तिम पाप चाहिँ सदोम अनि गमोराको यही थियो। त्यसै कारण परमेश्वरको क्रोध चाहिँ उनीहरूमाथि आयो भने जब लेवी 18:22 अनि 30:13 जब अघि तपाईँहरूले पढ्दै गर्नुहुन्थ्यो त्यति बेला स्पष्टसँगले मोशाले इजरायली जातिहरूलाई भन्छ कि तिमीहरू चाहिँ पवित्र रहनुपर्छ। इजरायली जातिहरूलाई भनिरहेको छ, हिजो बिहान मैले यही वचन बोलिरहेको थिएँ, तिमीहरू चाहिँ पवित्र रहनुपर्छ। यदि तिमीहरूले पनि यही प्रकारको गल्ती अपनायो भने, है, एउटा मानिसले एउटा स्त्रीसँग जस्तो प्रकारको व्यवहार गर्छ, एउटा मानिससँग पनि त्यही प्रकारको व्यवहार र त्यही प्रकारको सम्बन्धमा रहन्छ भने चाहिँ तिमीहरू चाहिँ मारिनेछ भनेर चाहिँ परमेश्वरले डाइरेक्ट भन्नुभएको छ। तिमीहरू चाहिँ मारिनेछ भनेर डाइरेक्ट भनेको छ परमेश्वरले। डरलाग्दो चेतावनी, वार्निङ परमेश्वरले इजरायली जातिहरूलाई दिनुभएको छ। प्रिय, जब हामी अहिलेको आधुनिक संसारमा हामी हेर्छौँ भने संसार यही प्रकारले चलिरहेको छ। जुन प्रकारले परमेश्वरले चाहिँ जसको कारणले गर्दा परमेश्वरले एक समय यस संसारमाथि विनाश ल्याउनु भयो, त्यही प्रकारले नै अहिलेको संसार चलिरहेको छ। यी जनहरू संसारमा सामान्य तौरले छ भनेर केही पनि असर पार्दैन, तर जुन प्रकारको अधिकार यिनीहरूले खोजिरहेको छ, जुन प्रकारको सम्बन्ध यिनीहरूले एकअर्कासँग बनाइरहेको छ, यसले चाहिँ हामी विश्वासी जगतलाई चाहिँ हाम्रो विश्वासको जगलाई चाहिँ हल्लाउँछ। मैले सुनिरहेको थिएँ धेरै मेरो साथीहरूबाट, पास्टरको छोराछोरीले पनि यस्तो काम गरिरहेको छ, एल्डरको छोराछोरीहरूले पनि यो प्रकारको कामहरू गरिरहेको छ। आज आमा बुवा तपाईँहरूलाई थाहा छ तपाईँको छोराछोरीहरू कहाँ छ? आज आमा बुवा तपाईँहरूलाई थाहा छ तपाईँको छोराछोरीहरूले के गरिरहेको छ? हुनसक्छ तपाईँको छोराछोरीहरू घरदेखि टाढामा छ, पढिरहेको छ, काम गरिरहेको छ। तपाईँले फोन गर्दाखेरि म ठिक छु, म काम गरिरहेको छु, म पढिरहेको छु, म फाइन छु, तर उनीहरूको वास्तविकतालाई तपाईँले जान्नु प्रयास तपाईँले गर्नुभएको छ। आमा बुवाहरूको निम्ति चुनौती यहाँ छ। मेरो धेरैजना साथीहरूले मलाई भन्ने गर्थ्यो, जब उनीहरू आफ्नो घरदेखि बाहिर निस्के तब उनीहरूले धेरै प्रकारको साथीहरू बनाए, अनि त्यही साथी फ्रेन्ड सर्कलमा चाहिँ उनीहरूले त्यो साथीकै वातावरणले नै उनीहरूलाई परिवर्तन गरिदिए। अनि अन्तमा गएर उनीहरू ठिक परमेश्वरको सृष्टिको विपरीत, ऊ स्त्री छ भने स्त्री नै मन पराउने भए, ऊ पुरुष छ भने उसले पुरुष नै मन पराउने भए। आज आमा बुवाहरू तपाईँको छोराछोरीहरूले परमेश्वरमा रहेर परमेश्वरलाई महिमा दिने काम गरिरहेको छ कि छैन त्यो जान्ने काम तपाईँहरूको हो। त मेरो छोराछोरी पढिरहेको छ, काम गरिरहेको छ, पैसा पठाइरहेको छ, पर्याप्त छैन। तपाईँको छोराछोरीले कस्तो प्रकारको जीवन बिताइरहेको छ त्यो जान्नु पनि जरुरी छ प्रिय। केवल आमा बुवालाई मात्र होइन, तर युवाहरूलाई पनि यो छ कि तपाईँहरू जुन जग्गामा बसेर तपाईँले काम गरिरहनु भएको छ, तपाईँ जुन जग्गामा बसेर तपाईँहरू पढिरहनु भएको छ, तपाईँले तपाईँको साथीहरू कस्तो चुन्नु भएको छ। तपाईँले जब यो प्रकारको कार्यहरू तपाईँले आफ्नो जीवनमा गर्नुहुन्छ, तपाईँहरू गर्व नगर्नुहोस्, हो म त त्यसको एउटा सदस्य हो, गर्व गर्ने केही काम छैन, किनभने यो चाहिँ पाप हो। परमेश्वरले यस धर्मशास्त्रमा यसलाई पाप भनेको छ त यो पापै हो, गर्व गर्ने कुनै पनि काम छैन, किनभने यो चाहिँ पाप हो, पाप हो, पाप हो। किनभने यो चाहिँ परमेश्वरको सृष्टिको विरुद्धमा तपाईँले कदम उठाइरहनु भएको छ, जसको मतलब हो यो संसारमा रहन्जेल हामी मानिसहरू जिउँछौँ, तर मरिसकेपछि हामी कहाँ जान्छौँ भन्नुहोस् त? यदि तपाईँले राम्रो काम गर्नुभयो, परमेश्वरमा विश्वास गर्नुभयो भने स्वर्ग जानुहुन्छ, नत्र केही फेरि नर्कमा हो। ओके, तर यो संसारमा रहन्जेल तपाईँको विश्वासी जीवनको चिनारी कस्तो छ त्यसले नै तपाईँलाई स्वर्ग पुर्याउने काम गर्छ। यदि तपाईँ परमेश्वरको विश्वासमा तपाईँ दरिलो भएर अघि बढिरहनु भएको छ भने नि संसारमा कुनै पनि शक्तिले तपाईँलाई अल्मल्याउँदैन। मैले गर्व गरेको होइन, तर मेरो साथीले मेरो मुखमै रक्सी ल्याइदिएको थियो खानु भनेर। म स्टुडेन्ट थिएँ, तर म सन्डे स्कुल जाने एउटा सानो केटा थिएँ।
अनि मलाई डर थियो कि मैले मदिरा पिएँ भने मैले परमेश्वरको विरुद्धमा पाप गरिरहेको छु। त्यसै कारण मैले मेरो साथीले त्यति बेलै नकारिदिएँ। हुनसक्छ म साथीको रुमजममा आएर त्यो पिउनु पनि सक्थेँ, कसले देख्थ्यो र, होइन? म र मेरो साथी त थियो। मातेर एकछिन त्यहाँ सुतेँ, एकछिनमा त फ्रेस भइहाल्यो, निम्बु चाटिदियो फ्रेस भइहाल्यो, होइन? अहिले धेरैजनाले त्यही गर्छ नि, माते मात्ला जस्तो भयो भने निम्बु चाट्यो फ्रेस भयो, या त खायो अनि आँ गरेर गुट्का खान्छ, मुख गनाउने भए पो, मुख त गुट्कै गनाउने हो, होइन? त्यो प्रकारको चलिरहेको छ, त्यो प्रकारको चलिरहेको छ। सम्बन्धले तपाईँहरूलाई बिगार्छ है प्रिय। यसै कारण साथीहरू, दिदीभाइ, दाजुबहिनीहरू, तपाईँहरूले कुन प्रकारको साथीलाई तपाईँले अप्नाइरहनु भएको छ, त्यो साथीको ब्याकग्राउन्ड हेर्न जरुरी छ। के तपाईँको साथी परमेश्वरसँग डराउने छ? यदि डराउने छैन भने तपाईँ पनि त्यो साथीसँग डराउनुपर्छ। सुसमाचार सुनाउनुको निम्ति तपाईँहरू, म त सुसमाचार सुनाउँछु नि, म मेरो साथीलाई तान्ने प्रयास गर्छु नि, नो, हुँदैन त्यसो। सुसमाचार सुनाउने आफ्नै जग्गा छ। तपाईँले आफ्नो जिआईबाट पनि तपाईँले त्यो साथीलाई सुसमाचार सुनाउन सक्नुहुन्छ। तपाईँले आफ्नो बोली वचन, आफ्नो रहन सहनबाट पनि प्रभु येशू ख्रीष्ट मेरो निम्ति मर्नै भयो भनेर नै सुसमाचार सुनाउनु पर्ने भन्ने छैन। हो, हामीले सुनाउनु पर्छ सुसमाचार त्यो प्रकारले, तर धेरैवटा जग्गामा चाहिँ तपाईँको रहन सहन, तपाईँको आचरण, तपाईँको विचार, तपाईँको बोल्ने तरिका, यो कारणले पनि, यो माध्यमद्वारा पनि तपाईँहरूले सुसमाचार सुनाउन सक्नुहुन्छ। यसै कारण जब तपाईँले फ्रेन्ड सर्कल चुन्नुहुन्छ, फ्रेन्ड सर्कल तपाईँको साथीहरू तपाईँले चुन्दै गर्दाखेरि कस्तो खालको साथी, केटै साथी किन नहोस्, केटी मात्र हुनुपर्छ भन्ने छैन। यस संसारमा केटीहरूको केटी मात्रै साथीहरू छ भन्ने होइन, केटै साथी पनि हुनसक्छ जो तपाईँको एकदमै क्लोज मित्र छ। तर तपाईँले यो जान्नुपर्छ कि के तपाईँको साथीले परमेश्वरको डर राखेको छ। यदि त्यो साथीले परमेश्वरको डर राखेको छ भने तपाईँ त्यो साथीसँग डराउनु पर्दैन। आमा बुवाहरूलाई पनि यही चुनौती छ कि तपाईँको छोराछोरीहरू कस्तो प्रकारले आफ्नो जीवन जिरहेको छ, कस्तो रहन सहनमा आफ्नो जीवन जिरहेको छ। मैले एउटा आमा बुवालाई भेटेको थिएँ, उसको छोरी थियो। समयमै उनीहरूले आफ्नो छोरीलाई सुधार्नु सकेन। अनि बादमा गएर के भयो भन्दाखेरि चाहिँ अहिलेको त्यो दिदीबहिनीहरूलाई के भन्दो रहेछ नि, टमबोय, टमबोय भन्दो रहेछ, केटा जस्तो भएर हिँड्ने है। अनि केटाहरूकै सङ्गतमा, हामीलाई केटाहरूकै सङ्गतमा ज्यादा लागेर आफ्नो चरित्रलाई पनि केटाहरू जस्तै बनाइसकेको थियो बहिनीले। अन्त मलाई त्यो आमा बुवाले दुःख प्रकट गर्दै थियो, भाइ के गर्नु, अब समयमा गर्नु सकेन, अब त गयो अरे, अब त गयो पो अरे, समयमै गर्नु सकेन, अब त गयो अरे। प्रिय, समय सदा नै तपाईँले आफ्नो छोराछोरीहरूलाई तपाईँले याद गर्नुहोस्। समय सदा नै तपाईँले आफ्नो छोराछोरीहरूलाई तपाईँले याद गर्नुहोस्, किनभने समय सदा नै यदि तपाईँले याद गरेन भने पछिबाट तपाईँ पनि रुनुपर्छ, पछिबाट तपाईँ पनि रुनुपर्छ। आमा बुवा बाजे बोजूहरू तपाईँ यहाँ आउनुहुन्छ, यो नसोच्नुहोस् यो तपाईँहरूको निम्ति, हाम्रो निम्ति यो महत्त्व छैन, हाम्रोमा यो आउँदाखेरि त हामी मरि पनि सक्छ। नो, तपाईँ जिउँदो छँदा नै तपाईँको नानीहरूलाई तपाईँले यो कुरामा सतर्क गराउन सक्यो भने पछि गएर तपाईँको नानीले तपाईँकै गुणगान गाउँछ। बोजू जिउँदो छँदा, बाजे जिउँदो छँदा हामीलाई यो भनेको थियो, यस जब उनीहरूको अगाडि यो प्रकारको समस्याहरू उब्जनी हुन्छ। तपाईँहरूलाई हामीले यो सतर्क गराएको संसारिक तौरमा तपाईँहरूले जिउँदाखेरि यो कुरा चाहिन्छ भनेर होइन, तर बाइबलले नै हामीलाई यो कुराको सतर्क गराएको छ। बाइबलले नै हामीलाई यो कुराबाट सतर्क बनाउँदै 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 आइरहेको छ, जसको कारणले गर्दाखेरि हामीले एउटा विश्वासीको नाताले ख्रीष्टमा हामी एक हौँ भनेर भन्ने गर्छौँ। त्यसकै नाताले पनि एका अर्कालाई यो कुरामा सतर्क गराउनु चाहिँ जरुरी छ। यदि भोलिको दिनमा तपाईँहरूको परिवारमा यस्तो घटनाहरू भए तपाईँ के गर्नुहुन्छ? प्रश्न हाम्रो निम्ति, हामी सबैजनाको निम्ति, केवल तपाईँहरूको निम्ति होइन, मेरो निम्ति पनि प्रश्न के छ भन्दाखेरि भोलिको दिनमा यो समस्या तपाईँको मण्डलीमा तपाईँहरूकै बिचमा आयो भने तपाईँहरू के गर्नुहुन्छ? तपाईँको सिद्धान्तले के भन्छ? एच चल्छ भइहाल्छ। हेर्नुहोस्, मैले बिहान यहाँ पास्टर बुवाले वचन बोलेको सुनिरहेको थिएँ। हामी प्रेसबिटेरियनहरू हो। प्रेसबिटेरियन भनेको के हो थाहा छ?
प्रेसबिटेरियन भनेको चाहिँ बाइबलीय सिद्धान्तमा चल्ने व्यक्तिहरू हो। बाइबलमा जे लेखेको छ त्यही हाम्रो जिआईमा अरूलाई देखाउने व्यक्तिहरू हो प्रेसबिटेरियनहरू हो। आखिर जब हामी प्रेसबिटेरियनको मानेलाई हेर्छौँ भने अब त्यो ग्रिकमा एल्डर अनि पास्टरले चलाउने मण्डली त हो, तर त्यसको अझै गहिराइमा जाँदै गर्दाखेरि प्रेसबिटेरियन भनेको चाहिँ के हो भन्दाखेरि बाइबलीय सिद्धान्तमा चल्ने व्यक्तिहरू हो। अनि बाइबलमा नै यसको बारेमा, यसको विरुद्धमा लेखेको छ भने आज तपाईँहरूको सिद्धान्त, एउटा प्रेसबिटेरियन भएर तपाईँहरूको सिद्धान्त के छ, तपाईँहरूको नैतिकता के छ, तपाईँहरूको एथिक्स भन्छ इङ्ग्लिसमा, तपाईँहरूको विचार, तपाईँहरूको सोच यो प्रति के छ? के यो तपाईँहरूले गर्नु अथवा कसैलाई गर्नु दिनु सही लाग्छ तपाईँहरूलाई? यदि यत्रो सुनेर पनि आच भइहाल्छ भन्ने छ तपाईँहरूकोमा भने तपाईँहरू प्रेसबिटेरियन होइन भन्छु म चाहिँ। बाइबलीय सिद्धान्तमा तपाईँहरू चलेको छैन। यदि यत्रो सुनेर पनि तपाईँहरूले आच भइहाल्छ, भोलिको दिनमा आए देखाइजाला, यदि तपाईँहरूको सोचमा अझै पनि त्यही छ, भोलि आयो भने देखाइजालामा तपाईँहरू जिरहेको छ भने चाहिँ मलाई लाग्छ तपाईँहरूको सिद्धान्तमा अझै पनि तपाईँहरूले काम गर्नुपर्छ, तपाईँहरूको विचारमा अझै पनि तपाईँहरूले काम गर्न जरुरी छ। हाम्रोमा समय कति बजीसम्म हो? हाम्रोमा समय कति बजीसम्म हो?
10:30 हो, फेरि अर्को सेसन हुन्छ होइन?
होइन, 9:30देखि 11:30। 11:30मा चाहिँ सिद्धिनु पऱ्यो सेसन।
1 घन्टा हुन्छ, मेरोमा 1 घन्टा छ।
यो वचन अहिलेको वचन सेकेन्ड।
यो सेकेन्ड हो, त्यसपछि चाहिँ 11:30 बजी चाहिँ अर्को सेसन।
मैले एउटा टपिक सकेको छु, अब अर्को टपिक म तपाईँलाई छोटकरीमा यसको बारेमा भन्ने गर्छु। हुन्छ? तपाईँलाई अल्छी लाग्यो है? एकपल्ट उठौँ त हामी, होइन? उठौँ उठौँ। यो टपिक तपाईँहरूको अगाडि राख्छु। अनि यो टपिक चाहिँ के छ भन्दाखेरि पवित्र विवाहको छ। हुन्छ, भयो भयो, हुन्छ, लाइट फ्यान अन गर्दा हुन्छ, त्यो छ। ओके, हुन्छ है। ओके, एउटा समस्या हाम्रो विश्वासी जगतमा यो जुन चाहिँ समलिङ्गीको बारेमा एकदमै तेज प्रगतिले गइरहेको छ, तेज गतिले बढिरहेको छ भने अर्को फेरि समस्या के छ भन्दाखेरि भागेर बिहा गर्ने, भागेर बिहा गर्ने। अहिले त कस्तो रहेछ भन्दाखेरि दुईटा परिवार मिल्दो रहेछ, क्रिस्चियनकै पनि विश्वासीकै पनि मैले यो कुरा सुनेको, दुईटा परिवार मिल्दो रहेछ। अनि अब मङ्नी बिहा त अब धेरै महँगो हो नि त, अझै हाम्रो लेप्चाहरूको त के गर्नुपर्छ, गोरुको खुट्टा सुँगुरको गोरुको डल्लै फिला लिएर जानुपर्छ, सुँगुरको डल्लै मासु बोकेर डोकोमा बोकेर लिएर जानुपर्छ, अन्य के के लानुपर्छ लानुपर्छ। अनि उतापट्टि के भन्छ, जाँदाखेरि बेहुलीको शाखा सन्तान सबै बसिरहेको हुन्छ, सबैलाई गिफ्ट लिएर जानुपर्छ, पैसा धेरै लाग्छ अहिले महँगाइ। अन्त अहिले के गर्दो रहेछ भन्दाखेरि इभन क्रिस्चियनकै परिवारमा पनि दुईटा परिवार भित्रभित्र मिल्दो रहेछ। अनि मिलिसकेपछि चाहिँ बरु उनीहरू अनुशासनमा बस्नु रेडी छ, भाग भाग, पैसा कम्ती। यो कुराले नि अहिले विश्वासी जगतमा यति बिघ्न समस्या बढाइरहेको छ, हाम्रो एल्डर पास्टरहरूको दिमाग तताइरहेको छ, दिमाग दुखिरहेको छ। अब एक त मण्डली कम्ती, त्यही माथि एउटा परिवारलाई अनुशासनमा राखिदिँदा मण्डली झन् कम्ती। अब झन् महिनामा दुईटा परिवार भागिदियो भने त दुईटा के भन्छ बहिनीहरू भागिदियो भने त दुईटा परिवार अनुशासनमा झन् कम्ती। यो समस्या अहिले एकदमै ज्यादा गतिमा बढिरहेको छ हाम्रो विश्वासीहरूमा। अनि किन भाग्छ उनीहरू? अर्को कारण चाहिँ के छ भन्दाखेरि सानो उमेर, 14-15 वर्षको उमेर हुन्छ, उनीहरू जब एकाअर्कालाई देख्छ, उनीहरूमा के हुन्छ भन्दाखेरि एट्र्याक्ट हुन्छ एकअर्कामा, इन्फ्याचुएसन भन्छ है, एकअर्कामा हेर्ने बित्तिकै फर्स्ट के भन्छ, फर्स्ट साइट लभ होइन, सबैलाई थाहा रहेछ, फर्स्ट साइट लभ भन्छ, देख्ने बित्तिकै मनपर्छ, ओ ऊ मेरो भए कस्तो दामी हुन्थ्यो है। दाजुभाइहरूले पनि देख्छ, ओ उसलाई मेरो बनाउनु पाए कस्तो मजा आउँथ्यो। बोल्यो, बात गर्यो, प्रेम बस्यो, भाग्यो, बिहा गर्यो। तर जब उनीहरूको टिन्स खतम भएर जब जिउनु पर्ने त्यो पलमा आउँछ, तब उनीहरूले एकअर्काको गल्तीलाई त्यति बेला महसुस गर्छ। उनीहरूमा भएको सबै प्रेम सकिन्छ। अनि त्यहाँदेखि श्रीमानले अर्को श्रीमती खोज्नुपट्टि लाग्छ, श्रीमतीले अर्को श्रीमान खोज्नुपट्टि लाग्छ, अनि अन्तमा गएर बिल्लीबाट नानीको समस्या बढिरहेको छ। हाम्रै जग्गामा पनि यो भइरहेको छ। विश्वासीको परिवारमा यो जग्गा मैले धेरै जग्गा देखिसकेको छु। म जहाँ जहाँ जान्छु त्यहाँ त्यहाँ नै म एउटा न दुईटा यस्तो प्रकारको कहानी सुन्छै सुन्छु त्यस्तो बारेमा। हुनसक्छ यो हाम्रै बिचमा पनि छ है, हाम्रै बिचमा पनि छ। तर हामी चाहिँ तपाईँले अब कस्तो भन्दाखेरि एउटा दिदीबहिनी है, स्पेसली दिदीबहिनीहरूलाई धेरै साह्रो छ। हिजो एकजना यहाँ मेरो बहिनी हो कि दिदी हो मलाई थाहा छैन, तर उहाँले एउटा गवाही दिइरहनु भएको थियो। म पनि यही भन्न चाहन्छु, दिदीबहिनी तपाईँले यो चिताउनुहोस्, प्रेममा पर्दाखेरि तपाईँलाई धेरै ठुलो सपना देखाउँछ। हेर्नुहोस् है, तपाईँलाई लन्डन लाने, प्यारिस लाने सपना देखाउँछ, तपाईँलाई जुनमा हिँडाउने सपना देखाउँछ, ताराहरू खसालिदिने सपना देखाउँछ। यहाँसम्म मात्र होइन कि यतिसम्म पनि भन्छ बिहा गरौँ न, म क्रिस्चियन भइहाल्छु नि। तर प्रिय दिदीबहिनी हो, सतर्क बस्नुहोस्, दाजुभाइ पनि सतर्क बस्नुहोस्, किनभने दिदीबहिनीहरूले दाजुभाइहरूलाई पनि धेरैजनालाई छिटै लट्याउँछ। दिदीबहिनीहरूकोमा पनि त्यो ताकत छ, छिटै लट्याउँछ। तर तपाईँले एउटा कुरा चाहिँ याद गर्नुहोस्, तपाईँले यो कहिले पनि नसोच्नुहोस् कि मैले उसलाई चेन्ज गर्न सक्छु। कहिले पनि तपाईँहरू यो धोकामा नपर्नुहोस्। तपाईँले कहिले पनि यो आधारमा बिहा नगर्नुहोस् कि मैले उसलाई नन क्रिस्चियनलाई बिहा गरेँ भने मैले एउटा आत्मा जित्छु। नो, आत्मा जित्ने माध्यम धेरै छ। सुसमाचारद्वारा आत्मा जित्नुपर्छ, बिहाद्वारा होइन। हो कि होइन भन्नुहोस् न?
हो।
यो तपाईँले नसोच्नुहोस्। अनि हामी प्रेसबिटेरियन भएको कारणले गर्दाखेरि के भन्छ, बाइबलीय आधारमा हामी जानेछौँ अनि बाइबलले यसलाई के भन्छ भनेर हामी यसलाई हेर्नेछौँ। परमेश्वरले जब विवाह बनाउनु भयो नि, विवाह सुन्दर थियो। आदमको बगैँचामा आदम घुमिरहेको बेलामा प्रभु परमेश्वरले हवालाई हातमा लिएर आउनुभयो है। त्यो दृश्य तपाईँले सोच्नुहोस्, टक्क लिएर आएर आदमलाई दिनुभयो, यो तिम्रो स्वास्नी। अनि आदमले जब हवालाई देख्यो नि के गरेको छ, के गरेको छ भन्नुहोस् त? आदमले जब हवालाई देखे अतालेको छ। जब आदमले हवालाई देखे उसले हवालाई मन पराएको छ, मेरो करङ भनेर भनेको छ। हो कि होइन भन्नुहोस् त? किन भन्नुहोस् त, किन आदमले मेरो करङ भनेर भन्यो? परमेश्वरले दुई तिनवटा करङ निकाल्नु भएन है प्रिय, यो कुरा याद गर्नुहोस्। त्यसै कारण बाइबलले भन्छ एउटा श्रीमानको एउटै श्रीमती हुनुपर्छ, दुईटा तिनटा होइन। परमेश्वरले दुईटा तिनटा करङ निकाल्नु भएको छैन, यो कुरा पनि तपाईँले याद राख्नुहोस्। बाइबलले के भन्छ भन्दाखेरि परमेश्वरले जब विवाहलाई बनाउनु भयो, अति सुन्दर बनाउनु भयो। अनि अति सुन्दर बनाउँदै गर्दाखेरि यहाँ के भन्नुभएको छ भन्दाखेरि चाहिँ आदम अनि हवालाई चाहिँ आशिष दिनुभएको छ। अनि आशिष दिए पश्चात परमेश्वरले के भन्नुभएको छ? फल्दै फुल्दै र वृद्धि हुँदै जाऊ। कति मिठो कुरा परमेश्वरले आशिष दिनुभएको छ। अनि जब हामी हेर्छौँ भने जब परमेश्वरले उत्पत्ति 1:26 देखि 28 सम्म जब हामी पढ्छौँ भने जुन चाहिँ विवाहलाई डिजाइन गर्नुभएको छ नि, त्यो एकदमै मिठो छ, एकदमै के भन्छ सुन्दर छ, एकदमै पवित्र छ परमेश्वरले डिजाइन गर्नुभएको विवाह। तर आज जब हामी आधुनिक विश्वासी मण्डलीमा, परिवारमा, जीवनमा हामी हेर्छौँ भने यो सुन्दरतालाई मानिसको मूर्खताले चाहिँ बिगारिरहेको छ। यो सुन्दरतालाई मानिसको मूर्खताले बाङबुङ पारिरहेको छ। यो एउटा कुरा तपाईँले याद राख्नुहोस्, हाम्रोमा परमेश्वरको विरुद्धमा गएर उहाँको कार्यलाई तहस नहस पार्ने कुनै अधिकार छैन। परमेश्वरले जुन कुरा बनाउनु भएको थियो त्यो एकदमै सिद्ध थियो, पर्फेक्ट थियो। मान्छेले त्यसमा कुनै कुरा एड गर्नु पर्दैन थियो। आज संसारको सृष्टिलाई तपाईँले हेर्नुहोस् त, कुनै कुरामा तपाईँ कमी पाउनुहुन्छ? कमिलाको ए यसको त 7वटा मात्रै खुट्टा, 8वटा हुनुपर्थ्यो, तपाईँले सोच्नु भएको छ? गाई गोरुलाई हेर्नुहुन्छ, ए चारवटा खुट्टा कस्तो अप्ठ्यारो, 5वटा भए दामी हुन्थ्यो, तपाईँले सोच्नु भएको छ? परमेश्वरको सृष्टि यति बिना सिद्ध पर्फेक्ट छ, मानिसले त्यसमा कुनै कुरा जोड्नु पर्दैन, आवश्यकै छैन। अनि त्यसकै आधारमा परमेश्वरले डिजाइन गर्नुभएको यो पवित्र विवाहलाई पनि हाम्रो मानिसले यसलाई बिगार्ने कुनै अधिकार छैन। यदि त्यो परमेश्वरले पवित्र सृष्टि गर्नुभएको थियो, डिजाइन गर्नुभएको थियो, त्यो बनाउनु भएको थियो भने दिदीभाइ दाजुबहिनी हो, तपाईँहरूले पनि त्यो पवित्रतालाई कायम राख्नु जरुरी छ। पुरानो नियममा जब हामी हेर्छौँ भने विवाहको बारेमा के भनेको छ, हाम्रो दाजुभाइ दिदीबहिनीहरू अहिले कस्तो छ भन्दाखेरि, अहिले घरि चाहिँ मैले धेरैकोबाट सुनिरहेको थिएँ, हुनसक्छ त्यो तपाईँहरूको जीवनमा नहोला, तर धेरैजनाले चाहिँ अहिले के हेर्छ भन्दाखेरि जेसुकै जातको होस्, जेसुकै धर्मको होस्, पैसा हुनुपर्छ। मैले भविष्यमा दुःख पाउनु हुँदैन है। अन्त म धेरैजनालाई भन्ने गर्छु, पास्टरलाई त कसैले आफ्नो छोरी दिँदैन हौ भन्छ। किन भन्छ, पास्टरको स्यालेरी कम्ती हुन्छ नि त। अन्त धेरैजनाले भन्ने गर्छ, कहाँ हो त्यस्तो, त्यो त तपाईँको सोच हो नि। तर धेरैजनाकोबाट मैले सुनेको छु, धेरै दिदीबहिनीहरूकैबाट मैले सुनेको छु, मलाई भनेको होइन तर अन्य मानिसहरूलाई भन्दै गरेको सुनेको छु। आ भइहाल्छ, पैसा चाहिँ हुनुपर्छ, नत्र भविष्यमा दुःख पाउँछ भनेर चाहिँ उनीहरूले भन्ने गर्छ। अन्त उनीहरूले जातपात हेर्दैन, चाहे त्यो केटाले अथवा त्यो केटीले प्रभु चिनेको होस् नहोस् भागिदिन्छ। अनि समस्या चाहिँ मण्डली परिवारलाई। तर बाइबलले यसको विरुद्धमा के भन्छ? जब हामी उत्पत्ति 24 मा हामी हेर्छौँ भने उत्पत्ति 24 मा अब्राहमले आफ्नो छोराको निम्ति छोरी बुहारी जब हेऱ्यो तब उसले चाहिँ के गरेको छ भन्दाखेरि आफ्नो कुलको त हेरेको छ हेरेको छ, तर परमेश्वरको डर राख्ने बुहारी पनि खोजेको छ अब्राहमले आफ्नो छोराको निम्ति।
आमेन।
उत्पत्ति 27:46 अनि 28:9 मा जब हामी हेर्छौँ भने जब रेबिका अनि इसहाकको छोरा छोरीले अन्य कनानी अनि हित्तीसँग विवाह गर्न थाले तब त्यति बेला उनीहरू दुखित भएको छ, किनभने उनीहरूले चाहिँ परमेश्वरसँग डर राख्ने छोरा छोरीहरूसँग बिहा गरेन, तर अन्य देशको परमेश्वरको विरुद्धमा मूर्ति पूजा पुज्नेहरूसँग उनीहरूले विवाह गर्यो भनेर उनीहरू दुखित भएको छ। अनि जब हामी हेर्छौँ भने सुलेमान राजालाई अर्को के पनि भनिन्छ? बाइबलको संसारको सबैभन्दा
ज्ञानी।
ज्ञानी राजा भनिन्छ, किनभने परमेश्वरले उसलाई मागेको थियो, दिनुभएको थियो। परमेश्वरले उसलाई भन्नुभयो त के माग्छस् माग भन्दाखेरि सुलेमानले धन सम्पत्ति मागेन, के मागेको थियो?
ज्ञान।
बुद्धि मागेको थियो। अनि परमेश्वरले खुसी भएर उसलाई भएको नभएको बुद्धि दिनुभयो, जसको कारणले गर्दा ऊ पछिबाट गएर बुद्धि भ्रष्ट भयो। अब बुद्धि भ्रष्ट चाहिँ कसरी भयो भन्दाखेरि चाहिँ सुलेमान राजाको कतिजना श्रीमतीहरू थियो थाहा छ? 300 जना श्रीमतीहरू थियो, 700 जना रखेल थियो, 1000 जना। सोच्नुहोस् न, सुलेमान राजाले आफ्नो दिमागै चलाएको हो नि खासमा। किन भन्दाखेरि सुलेमान राजाले कुनै राज्यसँग झगडा गर्नु चाहँदैन थिए। सुलेमान राजा यति साह्रो ज्ञानी मान्छे, तपाईँहरूलाई गर्नुहोस् भनेको होइन, सुलेमान यति साह्रो ज्ञानी मान्छे थिए। अब एउटा राज्य उसले देख्यो, अब वार गरेर मान्छे मारेर त्यो राज्यलाई जित्नुभन्दा बरु त्यो राज्यको राजकुमारी नै बिहा गर्ने, ससुरा भएन। अब ससुरा ज्वाइँ, ससुराले ज्वाइँलाई त माया गर्छै गर्छ, धन सम्पत्ति दिन्छै दिन्छ। त्यस्तो गर्दै गर्दै सुलेमानको चाहिँ त्यो व्यवहार थियो। त्यस्तो गर्दै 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 उसले 300 जना बुढीहरू बनाइसकेको थिए, श्रीमतीहरू बनाइसकेको थिए, भने 700 जना चाहिँ उसले रखेल राखेको थिए, उपपत्नीहरू राखेको थियो।
तर बादमा गएर सुलेमानको विनाशको कारण पनि यही बने। बादमा गएर सुलेमानको विनाशको कारण पनि यही बने। किन भन्दाखेरि सुलेमानले जति जति पनि श्रीमतीहरू विवाह गर्दै गए, तिनीहरूको निम्ति तिनीहरूले पूजा गर्ने एउटा वेदीहरू पनि बनाइदिँदै गए, जसको कारणले गर्दाखेरि पछि गएर जब उसले आफैलाई देख्छ, उसले आफैलाई परमेश्वरदेखि टाढो देख्छ, जसको कारणले गर्दाखेरि बादमा गएर परमेश्वरले पनि सुलेमानलाई त्यागिदिनु भएको छ। जब हामी व्यवस्था 7:3-4 हामी हेर्छौँ भने, कसैले मलाई 3-4 पढिदिनुहोस् त। व्यवस्था 7:3-4, त्यहाँ मोसाले इजरायली जातिहरूलाई परमेश्वरद्वारा आएको मिठो वचन त्यहाँ भन्नुभएको छ। कसैले मेरो अगाडि व्यवस्था 7:3 र 4 पढेर सुनाइदिनुहोस् न।
तिनीहरूसँग बिहेबारी नगर्नु, तिनीहरूका छोराछोरी बिहेबारी नगर्नु, तिनीहरूका छोराछोरीले तिनीहरूका छोराछोरीका बीचमा बिहेबारीको सम्बन्ध नराख्नु। 4 किनकि तिनीहरूले तिनीहरूका छोराहरूलाई परमप्रभुबाट भड्काएर अन्य देवताहरूका पूजा गर्न लगाउनेछन्। यसो गर्नाले परमप्रभुको क्रोध तिनीहरूमाथि दन्किनेछ र उहाँले तिनीहरूलाई तत्कालै नाश पार्नुहुनेछ।
आमेन। डरलाग्दो कुरा भन्नुभएको छ, मिठो पनि कुरा भन्नुभएको छ। यति बेला चाहिँ के भइरहेको छ भन्दाखेरि मिश्र देशबाट इजरायली जातिहरूलाई निकालेर कनान देशमा जानुहुँदैछ। अनि कनान देशमा जाँदै गर्दाखेरि अब अहिलेको जस्तो बस थिएन, फ्लाइट थिएन, गाडी थिएन, उनीहरू हिँडेर जान्थे। अनि हिँडेर जाँदै गर्दाखेरि उनीहरूले धेरैवटा देशहरू कब्जा गर्दै गर्दै जित्दै कब्जा गर्दै जित्दै कब्जा गर्दै गए। अनि धेरैजना इजरायलीहरू चाहिँ के भयो भन्दाखेरि त्यहाँको सुन्दरी सुन्दरी दिदीबहिनीहरू देखे, सुन्दर सुन्दर दाजुभाइहरू देखे, विवाह गरेर त्यहीँ बसोबासो गरे। अनि अब चाहिँ परमेश्वरले यो कुरालाई मन पराउनु भएन, किनभने ती जनहरू चाहिँ त्यो जनहरू थिए जसले चाहिँ परमेश्वरलाई चाहिँ पुज्दैन थिए। त्यसै कारण परमेश्वर रिसाएर चाहिँ अब मोसाद्वारा चाहिँ भनिरहनु भएको छ, तिमीहरूले चाहिँ तिनीहरूसँग बिहेबारी नगर्नु, तिमीहरूले आफ्नो छोरा छोरी तिनीहरूको हातमा नदिनु, तिनीहरूको छोरी तिमीहरूको छोराको निम्ति नलिनु, नत्र तिनीहरूले तिमीहरूलाई के गर्नेछ, देवी देवता पुज्नुमा के गर्नेछ, कर लाउनेछ। देवी देवता तिमीहरूले पनि पुज्नेछौ, जसको कारणले गर्दा मेरो दण्ड चाहिँ तिमीहरूमाथि आउनेछ। अनि परमेश्वरको दण्ड अब सोच्नुहोस् न कस्तो हुन्छ होला। आमा बाउले जब दण्ड दिन्छ त्यो त हामी सही नसक हुन्छ है, रुई पठाउँछौँ। परमेश्वरको दण्ड झन् कस्तो हुन्छ त्यो कुरालाई हामीले जान्न जरुरी छ। नयाँ नियममा हौँ हामी। नयाँ नियममा जब हामी हेर्दै गर्दाखेरि पहिलो कोरिन्थी 7:39 भन्छ, पहिलो कोरिन्थी 7:39 भन्छ, एउटा श्रीमती जो छ यदि उसको श्रीमान बित्यो भने, हेर्नुहोस् है, श्रीमान बित्यो भने मात्र उसले अर्को विवाह गर्नु पाउँछ। हेर्नुहोस् है, यहाँ ठुलो कुरा लेखेको छ जो तपाईँले सुन्नुपर्छ। एउटा श्रीमती जसको चाहिँ श्रीमान मरिसकेको छ उसले मात्रै अर्को विवाह गर्नुपर्छ। तर यहाँ फेरि तर छ, तर त्यो श्रीमान त्यो मान्छे चाहिँ परमेश्वर प्रेमी हुनुपर्छ। अन्य जातिको कुरा यहाँ फेरि गरेको छैन, ख्रिस्टलाई नचिन्नेको कुरा गरेको छैन, जो पाए त्यससँग गर्दा हुन्छ भनेर भनेको छैन। तर त्यो व्यक्ति जसलाई त्यो श्रीमतीले फेरि सेकेन्ड म्यारेज गर्नु आँटेको छ त्यो व्यक्ति पनि परमेश्वर प्रेमी हुनुपर्छ भनेर भनेको छ भने दोस्रो कोरिन्थी 6:14 के भनेको छ, तिमीहरू संसारको हलोमा नजोतियो भनेर भनेको छ। तिमीहरू संसारको ढाँचामा नचल, तिमीहरू संसारको मानिसहरू सङ्गति नगर, सङ्गत नगर भनेर भनेको छ। अब एउटा प्रश्न उठ्छ, त के हामीले उनीहरूलाई सुसमाचार नसुनाउने? सुसमाचार सुनाउने, तर उनीहरूसँगै भिजेर उनीहरूको यही जीवन अपनाएर उनीहरूकै शैली अपनाएर चाहिँ अघि नबढ्ने, संसारको हलोमा नजोतियो। अब यो प्रकारको वचन संसारको हलोमा नजोतियो भनेर एउटा साधारण विश्वासीलाई भनिरहेको छ भने एउटा विवाह गर्नु आँटेको श्रीमान अनि श्रीमतीलाई झन् यो वचन कति कडा हुन सक्छ, त्यो तपाईँहरू आफैले सोच्नुहोस्। पहिलो कोरिन्थी 11:3 तपाईँले पढ्नुहोस्, त्यहाँ के लेखेको छ? आमेन। हेर्नुहोस्, यहाँ एउटा डरलाग्दो कुरा फेरि यहाँ के छ भन्दाखेरि हरेक पुरुषको टाउको चाहिँ को छ? शिर ख्रीष्ट हुनुहुन्छ। अनि हरेक स्त्रीको शिर को छ? श्रीमान छ। भन्नुको मतलब यहाँ एउटा विवाह जब हुँदै गर्दाखेरि, पवित्र विवाह हुँदै गर्दा पनि यही कुरा भनिन्छ कि तिमीहरूको विवाह चाहिँ तीन डोरीले बाँधिएको छ, तीन गाँठोले बाँधिएको छ भनेर भन्छ, होइन? बेहुला, बेहुली अनि परमेश्वर। जो परमेश्वर चाहिँ टाउको हुनुहुन्छ, जसको बादमा बेहुला अनि बेहुली, तीनजनाको नट गाँठो बाँधिएको छ भनेर भन्ने गर्छ। यहाँ पनि त्यही कुरा गरिएको छ। श्रीमानको शिर परमेश्वर हुनुहुन्छ, ख्रीष्ट हुनुहुन्छ भने श्रीमतीको शिर श्रीमान हो, जसको मतलब हो एका अर्का। जब यसलाई हामीले व्यक्तिगत रूपमा पनि जब हामीले हेर्दै गर्दाखेरि अल्टिमेटली फाइनलमा अन्तमा हाम्रो शिर चाहिँ को रहेछ? प्रभु येशू ख्रीष्ट हुनुहुँदो रहेछ, जसको विरुद्धमा हामी जान चाहिँ कहिले पनि हुँदैन। अब यो जब विवाह तपाईँहरूले सोच्नुहुन्छ, भागेर विवाह गर्दा के पनि हुँदैन, तर प्रिय के तपाईँहरूलाई थाहा छ, यो विवाहले नि तपाईँहरू संसारमा बस्नुहुन्छ, जुन तपाईँले विवाह देखिरहनु भएको छ ह्याङ झ्याङ झ्याङ गरेर विवाह गर्ने, वास्तवमा यो विवाहले पनि एकदमै ठुलो चरित्रलाई चाहिँ झल्काइरहेको छ। अनि त्यो चाहिँ के हो भन्दाखेरि एफएसी 5:21-33 जब तपाईँले पढ्नुहुन्छ त्यहाँ तपाईँले पाउनुहुन्छ। अनि।